नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। मोटरसाइकल दुर्घटना, एसी दिएर फर्कँदै गरेका 3 विद्यार्थीको मृत्यु, 3 जना घाइते। घटना यस्तो रहेको छ। शिक्षा मन्त्रालयले भन्यो, एउटै विद्यालयमा एक पटक मात्रै भर्ना शुल्क लिनु। घरबाटै काम गर्न सरकारको आह्वान। ललितपुरको थसीखेलमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरण विशेषको आदेश विरुद्ध सर्वोच्च गयो अख्तियार। सुदन गुरुङले गृह मन्त्रालय सम्हालेपछि 9 जना हाई प्रोफाइल पक्राउ, को को यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन शाहले भर्खरै गर्नुभयो देशभर यस्तो घोषणा। केपी ओलीको मुद्दाबारे सबै उल्टो भयो। आज फेरि उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। र भाउजूको नाममा देउरले एससी परीक्षा दिएपछि ठुलो लफडा भयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै महोत्तरीबाट भेरी ब्याड न्युज आएको छ। महोत्तरीको एक डाँडा गाउँपालिका 5 स्थित बखरी चौक नजिक दुई मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना परीक्षार्थीको मृत्यु भएको छ। मङ्गलबार बर्दियावास जलेश्वर सडक खण्ड अन्तर्गत बखरी चोकमा दुर्घटना हुँदा एससी परीक्षा दिएर घरतर्फ जाँदै गरेको 3 विद्यार्थीको मृत्यु भएको महोत्तरीका प्रहरी उपरीक्षक हेरेम्ब शर्माले जानकारी दिएका छन्। उनका अनुसार 3 जनाको मृत्यु र 3 जना घाइते भएका छन्। घटनास्थलबाट 3 जनाको प्रवेशपत्र भेटिएको छ। घाइतेहरूको अस्पतालमा उपचारका लागि लगिएको छ। घटनाको सम्बन्धमा विस्तृतमा आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। त्यस्तै दर्शकबिन, शिक्षा मन्त्रालयले एउटै विद्यालयमा एक पटक मात्रै भर्ना शुल्क लिन निर्देशन दिएको छ। मन्त्रालयले एउटै विद्यालयमा अध्ययनरत विद्यार्थीसँग पटक पटक भर्ना शुल्क नलिन र शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि विद्यार्थी भर्ना नगर्न देशभरका विद्यार्थीहरूलाई निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव कृष्णचन्द्र पोखरेलद्वारा हस्ताक्षरित पत्र मार्फत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गर्दै देशभरका 753वटै स्थानीय तहलाई यसको प्रभावकारी कार्यान्वयन र अनुगमनका लागि अनुरोध गरिएको छ। केही विद्यार्थीहरूले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थी भर्ना गर्ने, अग्रिम शुल्क असुल गर्ने र स्वीकृत शीर्षकभन्दा बाहिर गएर चर्को शुल्क लिने गरेको गुनासो बढेपछि मन्त्रालयले यस्तो कदम चालेको हो। मन्त्रालयले जारी गरेको पत्रमा शिक्षा नियमावली 2059 को परिच्छेद 15लाई उद्धत गर्दै शैक्षिक सत्र सुरु नभई कसैले पनि विद्यार्थी भर्ना गर्न नपाउने कानुनी व्यवस्थाको स्मरण गराएको छ। प्रचलित कानुन अनुसार भर्ना भए पश्चात मात्र स्वीकृत शीर्षकमा शुल्क लिन पाइने व्यवस्था हुँदाहुँदै विद्यार्थीबाट अग्रिम र बढी शुल्क असुलिएको, फरक शीर्षकमा रकम लिइएको र एउटै विद्यालयमा कक्षा परिवर्तन हुँदा पुनः भर्ना शुल्क लिएको पाइएको छ, पत्रमा उल्लेख गरिएको छ। यसका साथै सर्वोच्च अदालतको फैसलालाई समेत आधार मान्दै मन्त्रालयले नियम विपरीत र कानुनी प्रावधानभन्दा बाहिर गएर लिएको अग्रिम शुल्क तत्काल सम्बन्धित अभिभावक वा विद्यार्थीलाई फिर्ता गराउन भनेको छ। यदि कुनै विद्यालयले यो निर्देशनको उल्लङ्घन गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न स्थानीय तहलाई अधिकार प्रत्यायोजन गरिएको मन्त्रालयको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार मुद्दामा विशेष अदालतले गरेको आदेश चित्त बुझ्दो नभएको भन्दै सर्वोच्च अदालतमा निवेदन दिएको छ। विशेष अदालतले आरोपितहरूलाई साधारण तारिक र न्यून धरोटीमा छाड्ने आदेश दिएकोमा असन्तुष्ट जनाउँदै अख्तियार मङ्गलबार उनीहरूलाई थुनामा राखेरै मुद्दाको पूर्वक्षण गर्नुपर्ने माग गर्दै सर्वोच्च पुगेको हो। विमानस्थल निर्माणका क्रममा लागत अनुमान अस्वाभाविक रूपमा बढाएर सरकारी कोषलाई करिब 8 अरब 36 करोड 76 लाख रुपियाँ 7 करोड 43 लाख अमेरिकी डलर हानि पुर्याइएको अभियोगमा अख्तियारले गत मङ्सिर 21 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन पदाधिकारी र निर्माण व्यवसायीहरूको मिलेमतोमा 26 करोड 96 लाख डलरको लागत इस्टिमेटलाई बढाएर 24 करोड 40 लाख डलर पुर्याइएको र बिना कुनै मनासिब कारण लागत संशोधन गरी राज्यलाई ठूलो आर्थिक क्षति पुर्याइएको अख्तियारको दावी छ। यस मुद्दामा सुनाइ गर्दै विशेष अदालत काठमाडौँले मुख्य आरोपितहरूमध्येका डाक्टर पुण्डेरा शाक्य, हरिबहादुर खड्का र रोशन चित्रकारलाई साधारण तारिकमा छाड्ने आदेश दिएको थियो। त्यस्तै निर्माण कम्पनी चाइना सिएमसी इन्जिनियरका प्रतिनिधित्व रबिन रिजाललाई 25 लाख, रत्तीश चन्द्रलाल सुमनलाई 5 लाख र भीमप्रसाद आचार्यलाई 2,50,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। त्यस्तै दर्शकबिन, सरकारले वर्क फ्रम होम अर्थात् घरबाटै काम गर्न आह्वान गरेको छ। मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले पेट्रोलियम पदार्थमा देखिएको सङ्कटका कारण घरबाटै काम गर्न आह्वान गरेको हो। सरकारले वर्क फ्रम होम र विद्युतीय सवारी साधनमा जोड दिन आफ्ना नागरिकलाई आह्वान गरेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिमा रावलले जानकारी दिनुभयो। सरकारले यसअघि नै सरकारी कार्यालय र शैक्षिक संस्थानमा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउँदै मन्त्री रावलले सवारी साधनमा पनि जोड बिजोड प्रणाली लागू गर्ने विषयमा छलफल भइरहेको बताइएको छ। मूल्य समायोजनको बाध्यता छ, सरकारले यो तथ्य लुकाउँदैन। त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने बेहोरारी देखिएको छ। पेट्रोलियम पदार्थ खपत कम गर्नका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु, इन्धन कोटाको कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोड बिजोड प्रणाली पनि सरकारले लागू गर्नेछ। सरकार जनतासँग वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन आह्वान गर्दछ। मन्त्री परिषदको निर्णय सुनाउँदै मन्त्री रावलले भनिन्, सरकारले ऊर्जा बचतमा ध्यान दिएकाले जनतालाई पनि संयमित भएर एकसाथ उभिन आग्रह गरेको उनको भनाइ छ। सरकारले आजको बैठकबाट पेट्रोलियम पदार्थको आयातमा लाग्ने करमा 50% छुट दिने निर्णय पनि गरेको छ। त्यस्तै दर्शकबिन, ललितपुर महानगरपालिका वडा नम्बर 14 थसीखेलमा आज मध्याह्न भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। सातो बाटोबाट एकान्त कुनातर्फ जाँदै गरेको ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुवैजनाको ज्यान गएको हो। प्रहरीका अनुसार मधेस प्रदेश 03 001 ख 7968 नम्बरको ट्रकले सोही दिशामा जाँदै गरेको बागमती प्रदेश 95 42 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा परी मोटरसाइकल चालक सुनसरी घर भई हाल ललितपुरको सानेपा बस्ने 65 वर्षीय बिन्दुर गुरुङ र मोटरसाइकलको पछाडि सवार 84 वर्षीय धनमाया गुरुङ गम्भीर घाइते भएका थिए। उनीहरूलाई तत्काल उपचारको लागि अल्का अस्पताल पठाइएकोमा चिकित्सकहरूले दिउँसो 1:10 बजे मृत घोषणा गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।